ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः।
हरिओम।
हरि ओम।
हजुर, एकचोटि सबैले भनौँ न, मलाई चाहिँ अलि त्यसबाट सुरु गर्नु मन लाग्छ के। हरिओम, योभन्दा ठुलो मन्त्र पनि अर्को कुनै छैन र अर्को कुनै आराधना, अर्को कुनै सिद्धान्त पनि कुनै ठुलो, सबभन्दा सबै सर्वे सर्वा सर्वशक्तिमान ऊर्जा पनि त्यही हो, मन्त्र पनि त्यही हो है।
हरि
र हामी त्यसबाट एकदम ऊर्जाशील हुन्छौँ कि। एकचोटि भनौँ त फेरि सबैले हरिओम।
हरि ओम।
हरि
हजुर, ल हरिओम। ल अब हामी सजिलो गरेर बस्नु त हजुर एकचोटि सबैजना अब आफूलाई एकदम सहज बनाएर है, एकदम हलुङ्गो महसुस गर्ने, हातलाई ज्ञान मुद्रामा हामीले सधैँ सधैँ भन्ने गरेकै छौँ होइन। अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, सकेसम्म सिधा है, सकेसम्म सिधा, आँखाको मलबन्द। अब हामी 3 पटक श्वास लिन्छौँ। अब भनिरहनु पर्दैन हामीले सधैँ, अब हाम्रो बानी भइसक्यो र नभएको भने हुनुपर्छ। 24 घन्टा हाम्रो श्वास जहिले पनि लामो र गहिरो होस्। अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। पुरै स्वर निकाल्दा भित्र तल नाभिदेखि पुरै कण्ठ हुँदै गहिरो चाहिँ स्वर। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्ति हामीलाई परमात्मासँग पुग्ने चाहिँ सबैभन्दा मुख्य बाटो यही हो, प्रेम, श्रद्धा र भक्ति पूर्वक। अब हामी गुरु वन्दना गरौँ, सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा चरणमा एकछिन राखौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै आफूलाई उठाउँ। सजिलो गरेर लामो र गहिरो श्वास ल्याउँदै हरि ओम। र उपस्थित मेरा प्रिय कल्याण मित्रज्यू लगायत सम्पूर्ण प्रेमल मित्रहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यहाँहरूको यो अत्यन्तै यो उत्साहपूर्ण उपस्थितिले हामीलाई धेरै धेरै चाहिँ ऊर्जा दिन्छ कि हजुरहरूको दर्शन मात्रै पाउँदाखेरि पनि धेरै खुसी लाग्छ है। अहोभाग्य, एकले अर्कालाई हामी सबैले आफूलाई अहोभाग्य सम्झ्यौँ। हेर्नु त, यसरी नै सधैँ सधैँ हामी चाहिँ यसरी चाहिँ यो ब्रह्म मुहुर्तमा यसरी हजुरहरूको दर्शन गर्न पाइरहौँ। र अब एकले अर्कालाई हामी स्वागत गरागर गरौँ न त एकचोटि। ल त एकचोटि एकदम हाम्रो पुरै हाम्रो चाहिँ सबै आलस्य सबै चाहिँ जाँगर त्यो जम्मै आओस् एकचोटि। ल त आलस्य चाहिँ हटोस् पुरा एकचोटि मजाले मजाले। ल त आहा, ल सबैले सबैलाई कस्तो आनन्द। ल ल अब आज हामी 2081 सालको माघ महिनाको आज 19 गते शनिबारको दिन आइपुगेका छौँ। र हाम्रो नेपालको हाम्रो आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1145 को सिल्लाथो महिना अहिले चलिरहेको छ। र आज हाम्रो चाहिँ तृतीया तिथि र हाम्रो अङ्ग्रेजी तारिक चाहिँ आजबाट नयाँ अर्को दोस्रो महिना लाग्यो, फेब्रुअरी 1 तारिक 2025। र आज चाहिँ अब हाम्रो विशेष गरेर हाम्रो नेपालमा र अलिकति एउटा हिन्दू समुदायभित्र चाहिँ विशेष गरेर यो स्वस्थानी व्रतको चाहिँ यो महिना चलिरहेको र आज 20औं व्रतको 20औं दिन, यो 29 गतेबाट, पुस 29 गतेबाट चाहिँ सुरु भएको, आज 19 भनेपछि 20औं दिन। आज हामी यो व्रतको 20औं दिन छ हैन। अब हाम्रो काठमाडौँको यो पूर्व यो साली नदीमा त ठुलो मेला लागिरहेको चाहिँ छ। त्यहाँ चाहिँ सबै चाहिँ अब हाम्रो विशेष गरेर महिलाहरूको एकदम ठुलो भिडभाड हैन। त्यसो हुँदाखेरि अब अरू अरू साधना गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ यसपटक यसपालि स्वस्थानी मातालाई अलिक बढी छायामा पार्यौँ कि भन्ने चाहिँ मलाई लागेको हुँदा उहाँप्रति एकदम चाहिँ क्षमा याचना गरौँ हामी सबैले। हामीले सधैँ सधैँ उहाँलाई हामीले चाहिँ सम्झिरहन पाऊँ है। र सधैँ सधैँ उहाँको चाहिँ त्यो प्रेरणाले हाम्रो आफ्नो सबैले हाम्रो आफ्नो आफ्नो चाहिँ सो स्थानको हामीलाई पहिचान हुन सकोस्, हामीले चिन्न सकौँ कि हामी सबैले हाम्रो स्थान चिन्न सकौँ, हाम्रो अस्तित्व चिन्न सकौँ र त्यसप्रति हामीले चाहिँ एउटा मर्यादा पनि राख्न सकौँ, आफ्नो पनि अरूको पनि। र अनि त्यसपछि त्यसलाई पालना गरौँ। र यस्तो भयो भने नै हाम्रो आपसी चाहिँ एउटा भाइचारा, समझदारी चाहिँ यो प्रेम भाव यो चाहिँ सबै फैलिने हुँदाखेरि उहाँको त्यो कृपा हामीलाई सधैँ सधैँ बर्सिरहोस्। म यही चाहिँ।